बिजनबारी डिग्री कलेजमा सार्वजनिक पुस्तकालय दिवस भव्य रूपमा पालन गरियो। कार्यक्रममा प्रमुख अतिथिको बाहुलीबाट बेस्ट लाइब्रेरी रिडर दार्जीलिङ जिल्ला अधीनस्थ सोनादा निवासी प्रशान्ति कार्की डोली अनि कालेबुङ जिल्लाबाट श्रवण कुमार राईलाई स्मृति चिन्ह र खदा लगाई सम्मान जनाइयो। यसरी नै बेस्ट लाइब्रेरी दार्जीलिङ जिल्लाबाट क्रमैले बिजनबारी टाउन लाइब्रेरी र सोनादा रुरल लाइब्रेरी साथै कालेबुङ जिल्लाबाट कालेबुङ सब डिभिजन लाइब्रेरी र अलगढा लाइब्रेरीलाई पनि सम्वर्धना जनाएको थियो।
भारतभरि नै नेपालीमा प्रथम हुन सक्छ, किनभने अहिलेसम्म मैले यत्रो बुढो भएँ, 76 वर्षको लत लाग्यो, मैले नेपालीमा कृषि विभाग।
भने सन् 1966 नेपाली साहित्य प्रचार प्रसार समिति सिलगढीबाट साहित्य अलङ्कार बीए स्नातक उत्तीर्ण हुनुभयो। यसरी
उत्तीर्ण मेरो डिपार्टमेन्टको पनि गर्व गर्नु उचित हुनुपर्छ, किनकि आजसम्म हाम्रो
सुधा छेत्री अनि अन्य कोही प्रतिनिधिहरू हुनुहुन्छ भने तपाईँहरूले मञ्चमा आइदिनु होला। बिजनबारी टाउन लाइब्रेरी बधाई छ अनि हाम्रा
म जिल्ला पुस्तकालय अधिकारी दार्जिलिङ एवं जिल्ला पुस्तकालय अधिकारी कालिम्पोङ पनि हो, दुईटाको चार्जमा। र यो आजको यो सार्वजनिक पुस्तकालय दिवस 2019 चाहिँ हामीले लोकल लाइब्रेरी अथोरिटीको तत्त्वावधानमा यहाँ बिजनबारीमा आज सुशासन सम्पन्न भयो है। यसको लागि सबैलाई धन्यवाद। खास गरी यो हामीले पब्लिक लाइब्रेरी डे किन मनाउँछौँ भन्दाखेरि हामीले पब्लिक लाइब्रेरीको इम्पोर्टेन्स, यसको कार्यहरू के के छ, यसको विशेषता के छ, अनि यसले गाउँ समाजमा के कार्य गर्नुपर्छ र गरिरहेका छन्, यसको अवेरनेसको लागि हामीले चाहिँ यो पुस्तकालय दिवस चाहिँ मनाउँछौँ गर्छौँ प्रत्येक साल। हामीले विशेष गरी अवेरनेसको लागि चाहिँ लोकल माने हाम्रो लोक संस्कृति पनि राखेको थियौँ, यसमा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने है। अनि पुस्तकमाथि पनि विमर्श राखेको थियौँ। पुस्तक के हो, यसले मान्छेको निजी जीवनमा के कस्तो खालको इफेक्ट गर्छ, के खालको बेनिफिट दिन्छ, यो विषयमा पनि चर्चा परिचर्चा राख्यौँ। अनि पुस्तकालयले हाम्रो दार्जिलिङ जिल्लामा अनि कालिम्पोङ जिल्लामा कुन चाहिँ पुस्तकालयहरूले राम्रो भूमिका निर्वाह गरिरहेका छन्, हुन त सबै पुस्तकालयले राम्रो भूमिका गरिरहेको छ र पनि यसमा पनि हामीले सर्वोत्तम पुस्तकालयहरू को को छन् भन्ने श्रेष्ठ पुस्तकालयहरूलाई हामीले सम्बर्धना पनि जनायौँ है, र फेलिसिटेसन पनि गरेकौँ। साथै सर्वश्रेष्ठ सर्वोत्तम पाठक पुस्तकालय रिडर, लाइब्रेरी बेस्ट लाइब्रेरी रिडरहरूलाई पनि हामीले फेलिसिटेसन जनायौँ। दार्जिलिङबाट एकजना थियो है, अनि कालिम्पोङबाट हामीले एकजनालाई जनाएको छौँ।
सर,
म विशेष गरी के भन्न चाहन्छु भने हामी पब्लिकको लागि काम गर्छौँ, हामी विशेष गरी पुस्तकालय कर्मचारी हौँ है। हामीले पाठकलाई पुस्तकालय के हो भन्दाखेरि तपाईँको पुस्तकालय चाहिँ समाजमा बाँच्ने कुरा हो, समाजविहीन, समाज बाहिर पुस्तकालय कहिले पनि बाँच्न सक्दैन। र समाजकै कृतिहरू अप्नाएर समाजको कृतिहरूलाई संरक्षण गरेर हामीले भावी पिँढीको लागि साँच्नुपर्छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ हाम्रो पुस्तकालय कर्मीहरूले सहयोग पुर्याउँछ भन्ने आशा राख्छु।
घातहरूले बर्बाद नहोस् भनेर तिमी राहत बनेर आए। म घातहरूले बर्बाद नहोस् भनेर तिमी
प्रशान्ति कार्कीले तपाईँ बधाईको पाठ गर्नुहुन्छ। अनि यहाँ दार्जिलिङ जिल्लाको सोनादा निवासी प्रशान्ति कार्कीले तपाईँ बधाईको पाठ गर्नुहुन्छ। अनि यहाँ दार्जिलिङ जिल्लाको सोनादा निवासी हुनुहुन्छ, जसले आज यस मञ्चमा यसरी सम्बर्धना प्राप्त गरिसक्नुहुनेछ। साहित्यिक क्षेत्रका एक बेजोड साहित्यकार बधाई छ कालिम्पोङ सब डिभिजनल लाइब्रेरी।
सुकेपोखरी हायर सेकेन्डरी स्कुलको रङ्गमञ्चशालामा आज बीबी मुखिया अलङ्कारको कृति कृषि बागवानीको विधिपूर्वक विमोचन भयो र आजको दिनको मुख्य अतिथि दार्जिलिङबाट आउनुभएका महान साहित्यकार अनि उहाँ समाजसेवी हुनुहुन्छ अनि आध्यात्मिक ज्ञानका विशेषज्ञ पनि हुनुहुन्छ, श्रीमान कृष्णसिंह मोक्तान आउनुभएको थियो। र अन्य साहित्यकारहरूमा आज विशेष गरेर सिलगढीबाट, दार्जिलिङबाट, मिरिकबाट अनि सुकियाकै विशिष्ट साहित्यकारहरू र बुद्ध साहित्यकारहरूको आज जमघट, पुरा जमघट भइरहेको छ। अनि आज कथा यो कृषि विषय लिएर भए तापनि साहित्यलाई पनि अलिकति त्यसलाई सान्दर्भिक बनाएर कविताहरू वाचन गरिरहेको छन्। र आजको दिनमा आज यो गीतहरू पनि छ अनि सङ्गीतहरू पनि छ अनि यसमा सरस्वती वन्दना पनि एकदम राम्रो भयो। र आजको यो सुकियापोखरी 2001मा स्थापित भएको साक्षी सङ्घ कला सङ्गमको तत्त्वावधानमा यो एउटा भव्य रूपमा आज सम्पन्न भयो। विशेष गरेर आजको समारोहमा आजको यो कृषिको किताबको सन्दर्भमा भएको हुनाले कृषिकै डेपुटी डाइरेक्टर, एसिस्टेन्ट डाइरेक्टरहरू अनि खरसाङ, कालिम्पोङ, दार्जिलिङ अनि सिलगढीबाट पनि विशिष्ट कृषि विभागका अधिकारीहरू पनि उपस्थित हुनुभएको थियो।